Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. यो च्यानल सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस् अनि धेरै लगभग 400 वटा भिडियोहरू हेर्न सक्नुहुनेछ। धन्यवाद। Now let's see today's lesson. यो अप्पर इन्टरमिडिएट लेभलको इङ्ग्लिस हो। अप्पर इन्टरमिडिएट लेभल, लगभग एडभान्स लेभलमा पुग्न लागेको इङ्ग्लिस। तर यसलाई मैले अत्यन्तै सजिलो तरिकाले एक्सप्लेन गर्न लागेको छु। हामीले दैनिक जीवनमा ए त्यो गरेर कामै छैन भन्छौँ, कहिले त्यो गर्नुको कुनै अर्थै छैन नि भन्छौँ, त्यसको त कुनै दरकारै छैन भन्छौँ, त्यो गर्न आवश्यकै छैन भन्छौँ, कहिले ए त्यो गरिरहनै पर्दैन नि भन्छौँ, कहिले। यस्तो कुरा भन्न इङ्ग्लिसमा कसरी भनिन्छ भन्दा there is no point in plus before. Before भनेको भर्बमा आइएनजी लागेको अवस्था, progressive form of the verb. Okay, there is no point in plus before. त्यहाँ गएर कुनै अर्थै छैन भन्नु पर्यो भने के भन्ने होला भन्नु परेन, यो पुरै यति चाहिँ फर्मुला हो। There is no point in अनि गर भने चाहिँ गोइङ हानिदिइहाल्ने। There is no point in going there, त्यहाँ जानुमा कुनै अर्थै छैन, कुनै आवश्यक नै छैन। ओके, अब सपोज 15 जनालाई इन्भाइट गर्नु थियो, सबैलाई भेटेर सबैलाई थाहा छ आउनुपर्छ भन्ने थाहा छ। अब इन्भिटेसन लेटर बनाउन भन्यो एकजनाले, इन्भिटेसन लेटर पठाउँ भन्यो, पठाएर कुनै अर्थै छैन नि, सबैलाई थाहा भइसक्यो, अब अस्तिदेखि हल्ला भयो, सबैलाई बोलाइ पनि सकिया छ, के इन्भिटेसन लेटर पठाइरहनु र, त्यसको त अर्थै छैन नि। There is no point in sending भन्दिने, sending invitation card, invitation card पठाउनु कुनै आवश्यक छैन। ओके, now number 1। अब यस्तो चाहिँ कति बेला भनिन्छ भने जुन गरेर खासै अर्थ हुँदैन त्यस बेला मात्र यो there is no point in plus before लाग्छ। जस्तै अब तपाईँले कसैलाई लिएर घरतिर जाँदै हुनुहुन्छ, बस पर्ख्यौ न, बस कुरेर जाउँ न भन्यो, उसलाई थाहा छैन, तर तपाईँलाई थाहा छ नि त 5-6 मिनट 7 मिनटमा घर पुगिन्छ हिँडेर। अब बस पर्खिँदा कति बेर लाग्ने हो थाहा छैन बरु। त्यस बेला तपाईँले ए बस पर्खेर त कामै छैन नि, यहीँ पो हो त मेरो घर त, यसो हिँड्दै जाउँ न, 5-6 मिनट लाग्छ। There is no point in waiting for the bus. बस पर्खेर बस कुरेर कुनै अर्थै छैन, आवश्यकै छैन क्या। नम्बर 2, जस्तो लिफ्टबाट चढौँ न भन्यो, फर्स्ट फ्लोरमै बस्छ, रामलाई भेट्न जाँदै हुनुहुन्छ, राम फर्स्ट फ्लोरमै बस्छ। अर्को एकजनाले भन्यो लिफ्टमा चढौँ, लिफ्टमा चढेर जाउँ भन्यो, ए लिफ्टमा चढ्नै पर्दैन हौ, फर्स्ट फ्लोरमा पो बस्छ त उता, यसो यही भर्याङको टाउका छ उसको कोठा, कता लिफ्ट चढिरहनु। There is no point in taking the lift. Okay, there is no point in taking the lift. Okay, let's see more examples. अब जस्तो टिकट बुक गर्नु पर्दैन, त्यो ठाउँमा जाँदाखेरि टिकट बुक गर्नै पर्दैन, तपाईँलाई पुरै थाहा छ। एडभान्समा टिकट बुक गर्नु भनेको पहिल्यै बुक गर्नु, पहिल्यै टिकट बुक गर्ने हो कि भन्यो, पहिला टिकट बुक गर्नु कुनै अर्थै छैन नि, जति बेला गए पनि त्यहाँ प्राय खाली नै हुन्छ। There is no point in booking यहाँसम्म फर्मुला आयो है। There is no point in the फर्मुलै हो। अब before ING, there is no point in booking the ticket in advance. एडभान्समा ticket गरिरहनु कुनै आवश्यक नै छैन, अर्थै छैन। अब वासिङ मसिन छ एउटा, तपाईहरुको फ्यामिलीलाई एकदम मजाले पुगेको छ। एउटा ठुलो वासिङ मसिन किन्ने हो कि अझै ठुलो? योभन्दा ठुलो वासिङ मसिन किन्नु अर्थै छैन नि, किन्न आवश्यकै छैन भन्दाखेरि कसरी भन्ने होला भन्नु पर्दैन। किन्नलाई बाइङ हुन्छ, there is no point in फर्मुलै छ, बाइङ भनेको before. There is no point in buying a bigger washing machine. ठुलो, योभन्दा ठुलो वासिङ मसिन किन्नुको कुनै अर्थै छैन, आवश्यकै छैन। Okay, sorry, some disturbing sound. Now, अब मजाले लाइभ दिन्छ, लाइभ प्रोग्रामहरू हेर्न पाइन्छ। अब स्टेडियममा जाने हो कि स्टेडियममै गएर हेर्ने हो कि फुटबल म्याच भन्यो, होइन, लाइभ प्रोग्राम आउँछ, यहीँ मजाले आनन्दले हेरौँ न, उहाँ जानुको कुनै अर्थै छैन क्या, मजाले यहीँ लाइभ हेर्न पाइन्छ। There is no point in going to the stadium. Okay, stadium गएर कुनै अर्थै छैन, जानु पर्दैन, आवश्यक छैन। अब कसैले जहाँ लुके पनि भेट्नेवाला छ, जस्तो केही काम गरेछ, बिगारेछ, सरेन्डर गर्नु कि लुक्नु भइराखेको बेला तपाईँले आफू लुकेर साध्यै हुन्न यो ठाउँमा, टकटक भेट्छ यहाँ त। त्यसो हुँदा लुक्नुको अर्थै छैन क्या। There is no point in hiding yourself. तपाईँ आफू लुकेर कुनै अर्थै छैन। ओके, यस्तै यस्तै मैले त यो इक्जाम्पल मात्र दिएको हो, यो अप्पर इन्टरमिडिएट लेभल हो मैले भनिहालेँ। अब यस्तै तपाईँले अरू सयौँ सेन्टेन्स बनाउनु पर्यो। ओके, जस्तो टन्न अङ्गुर फलाउने घरमा तपाईँ पाहुना जाँदै हुनुहुन्छ, 1 केजी अङ्गुर किनेर लाने हो कि भन्यो भने ए अङ्गुर किनेर आवश्यकै छैन, अर्थै छैन नि, उनीहरू कहाँ कति अङ्गुर छ नि। There is no point in buying grapes. Okay, they produce grape, तिनीहरू प्रड्युस गर्छन् ग्रेप्स त। There is no point in buying grapes. अब कोहीले चाहिँ एकदम जानेर चाहिँ कुनै कुरा अब म गर्दिनँ भनेर छोडिरहेछ भने उसलाई कन्भिन्स गर्ने हो कि भन्दा उसलाई कन्भिन्स गर्नुको कुनै अर्थै छैन नि। उसले नजान्या नबुझेको छ र कन्भिन्स गर्नु भन्नु पर्यो भने there is no point in convincing भइहाल्यो। There is no point in convincing him. उसलाई कन्भिन्स गर्नुको कुनै अर्थै छैन, आवश्यक नै छैन। ओके, अब अरू अरू अवस्थामा पनि there is no point in plus before वाला यो एउटा स्ट्रक्चर हो। यो स्ट्रक्चरबाट सयौँ सेन्टेन्सहरू बन्न सक्छन् र यो युजफुल हुन्छ होला, धेरै कुरामा प्रयोग भइरहन्छ होला भनेर मैले यो लेसन बनाएको हुँ। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु पनि होला है। र तपाईँलाई मैले बनाएको भयो भएन भन्ने डाउट भयो भने कमेन्टमा लेख्नुभयो भने मैले त्यो हेर्ने काम पनि गर्छु। तैपनि तपाईँलाई डाउट पनि हुँदैन, किनभने there is no point in plus before भनेपछि त तपाईँले के चाहिँ बिगार्नु होला त। ओके, अब जस्तै फुड बनाएर जस्तै खाना बनाएर दिए पनि मतलबै नगर्ने, वास्तै नगर्ने मान्छे छन् भने यिनीहरूलाई स्पेसल खाना बनाएर दिएर कुनै अर्थै छैन भन्नु पर्यो भने there is no point in अब cooking, there is no point in cooking any special food for them because they never appreciate.
They never like this types of food. Okay? त्यस्तै अरू अरू कुराहरू जो चाहिँ हैन, जसलाई अथवा जुन काम गरेर कुनै अर्थै हुँदैन, कुनै आवश्यकै पर्दैन, त्यसमा there is no point in plus before use हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। That's the end of this short video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Okay? Thanks for watching it. See you next.